सबैलाई अभिवादन, जय मसीह। यस भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। आज यस भिडियोमा म मण्डली विभाजित हुने, मण्डली फुट्ने 10वटा कारणहरू तपाईको माझमा चर्चा गर्न आँटिरहेको छु। हुन त मण्डली विभाजित हुने कारणहरू 10वटा भन्दा धेरै छ अनि आफ्नो ठाउँको आफ्नो विशेष कारणहरू हुन्छ। सो जुन यो कारणहरू म प्रस्तुत गर्दैछु, यो कारणहरू चाहिँ मेरो पर्सनल विचारहरू हो, अनि यसलाई नलिदिनु होला। अनि फेरि मैले यो भिडियो बनाउनुको कारण चाहिँ कसैलाई दोषी ठहराउन, कसैलाई कसैको गल्ती हुँदैछ भनेर कसैलाई पोइन्ट आउट गर्नुको निम्ति होइन। मलाई लाग्छ यस्तो कुरा जानिराख्न आवश्यक छ। ओके, कारण नम्बर 1, जब हामीले ख्रिस्टमा बाहेक अरू कुराहरूमा, आफ्नो काममा आफ्नो परिचय राख्छौँ, तब बिस्तारै मण्डली फुटमा परिणत गर्छ। Let me give you an example. मैले यसलाई यति धेरै प्रेम गरेँ भने मैले यसलाई म यो सेयर गर्दिनँ, राखिबस्छु। तर मैले मेरो श्रीमानलाई धेरै प्रेम गरेँ भने मेरो श्रीमानको फोनमा अथवा ल्यापटपमा धुलोहरू छ भने म उसँग यो सेयर गर्छु, किनभने म उसलाई प्रेम गर्छु। त्यस्तै हाम्रो समाजमा त अथवा हाम्रो मण्डलीहरूमा चाहिँ पोजिसनलाई, आफ्नो कामलाई अथवा आफ्नो टाइटललाई धेरै प्रेम गरिन्छ। जस्तै कसैले प्रचार गर्ने मौका पाएको छ भने उसको आइडेन्टिटी नै प्रिचर हो भन्ने कुरामा चाहिँ एकदम टाइट भइसकेको हुन्छ। कसै मान्छेलाई सूचना बाँड्ने छ भने त्यो मान्छेले चाहिँ के गर्छ भन्दाखेरि उसलाई सूचना बाँड्ने पोजिसन यति मनपर्छ, यति प्यारो लाग्छ, कसैले गरिदियो भने उसको मनमा तितोपना आएर ऊ देखिन थाल्छ, त्यो छल्कोहरू कता कता पोखाउँदै हिँड्न थाल्छ। यसै गरेर कसै मान्छेलाई लाइक वर्सिप लिड गर्ने, त्यो गिटार बजाउने कुरामा यति धेरै प्यारो लाग्छ, अरूले कसैले बजाइदियो भने उसलाई प्रेम गर्न गाह्रो पर्छ। सो आफ्नो काम हुन्छ नि, जस्तै सानो सानो लाइक भेटी उठाउने मान्छेले, सधैँ भेटी उठाउने मान्छेले अरूले उठाइदियो भने उसलाई चिसो लाग्छ। आराधना गर्ने, गिटार बजाउने, ड्रम बजाउनेहरूमा सेयर गर्न, लाइक यो चाहिँ साझेदार हो, हामी आफैले यो ख्रिस्टको निम्ति गर्न आँटेको, let's partner, हामी सबै कोलेबर हो, हामी सेयर गरौँ भनेर भन्ने कुरामा सोच्नु भन्दाखेरि के हुन्छ भन्दाखेरि उनीहरूले त्यो एनाउन्समेन्ट गर्ने मान्छेको आइडेन्टिटी नै एनाउन्सर हुन्छ, उसले जहिले त्यस्तो गर्नै पर्छ, गरेन भने चिसो लागिहाल्छ। अनि जो मान्छेलाई कोही कोही मान्छे हुन्छ अगाडि जानै पर्छ, अगाडि गएन भने उसलाई चिसो लागिहाल्छ, किनभने उनीहरूको आइडेन्टिटी चाहिँ अगाडि फेस भयो भने, पुलपिटमा भयो भने चाहिँ that's all they want. अनि भएन भने, उसलाई सोचे जस्तो भएन भने आफ्नो छिमेकीलाई प्रेम गर्न बिर्सिन्छ, एकअर्कालाई फर्गिभ गर्न, एकअर्कालाई अनुग्रहले हेर्न बिर्सिन्छ। अनि त्यो जस्तो भयो भने त्यो ठाउँ पोइजनस बनिन्छ। अनि त्यहाँ कोही न कोही केही निक्लिन्छ, निक्लिन्छ, यो ठाउँ आशिषित भएन, यो ठाउँ पोइजनस भयो, हामी आफै सुरु गर्नुपर्छ भन्ने खालको विचार आउँछ। सो मण्डली ख्रिस्टमा बाहेक अरू कुनै छ भने आफ्नो काममा, फेरि पनि पास्टरको पर्सनालिटीमा, पास्टरको प्रिचिङमा, इभन वर्सिपमा, इभन सङ्गतिहरूमा, अनि त्यहाँदेखि यसै गरेर कुन चाहिँ स्टाइलमा गर्ने भन्ने विषयमा जब हुन्छ नि, त्यहाँ झगडा। दोस्रो नम्बर, जब मण्डलीले झगडाहरू लाइक डिस्प्युट्सहरू अनि पर्सनालिटी क्लासेस कुरोको कुराहरू अनि डिसएग्रिमेन्टको कुराहरू जब असल तरिकाले ह्यान्डल गर्न जान्दैन नि, तब घृणा हुन्छ। हाम्रो समाजमा के हुन्छ भन्दाखेरि कसैले आफ्नो विचारमा सहमत गर्दैन भने अथवा कसैको पर्सनालिटी क्लासेस भइहाल्यो भने के हुन्छ भन्दाखेरि ल हो यो मान्छेले त मलाई हेट गर्दो रहेछ भनेर त्यो मान्छेलाई देख्ने बित्तिकै यस्तो क्या नमिठो अनपिस भएर आउँछ। अनि त्यतिकै त्यो मान्छेलाई एभोइड गर्न बाटोहरू खोजिन्छ। I'll give an example. Here's a trash can, right? यो trash can के हुन्छ भन्दाखेरि मैले सुत्दाखेरि पनि, खाँदाखेरि पनि, काम गर्दाखेरि पनि, इभन टोइलेट जाँदाखेरि पनि यो ट्रास क्यान मैले मसँग बोकेर हिँड्यो भने के हुन्छ? It's not healthy. यसले मलाई के गर्छ? बिरामी बनाउँछ। मैले के गर्नुपर्छ? यसलाई चाहिँ हेल्दी, म हेल्दी हुने भने यसलाई मैले प्रपर ठाउँमा डिस्पोज गर्नुपर्छ। त्यस्तै हाम्रो समाजमा नि के हुन्छ भन्दाखेरि हामीलाई कसैको केही मन परेन भने अथवा झगडा परिहाल्यो भने अथवा आफूले भने जस्तो भएन भने के हुन्छ भने त्यो रिसहरू, त्यो अनफर्गिभनेसको कुराहरू अनि त्यो तितोपनाहरू अनि इभन जेलसीको कुराहरू चाहिँ हामी बोकेर हिँड्छौँ। लाइक सुत्दा, खाँदा, बस्दा, उठ्दा, सङ्गति जाँदा हरेक ठाउँमा बोकेर हिँड्छौँ। अनि त्यहाँदेखि गसिप, त्यहाँदेखि साइड ल्याउने कुराहरू, त्यहाँदेखि यो मान्छे गलत हो भनेर पोइन्ट गर्ने कुराहरू इत्यादि हुन थाल्छ। अनि बिस्तारै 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 साइड लिने र विभाजकमा पुग्छ।
पोइन्ट नम्बर 3, पोइन्ट नम्बर 3मा चाहिँ के भन्दाखेरि जब कसैले मानिसहरूलाई अथवा मण्डलीलाई आफ्नै हितको निम्ति अथवा आफ्नो माथि उभिनको निम्ति धेरैभन्दा धेरै प्रयोग गर्न थाल्छ, तब पनि मण्डली विभाजित हुन्छ। अनि यसमा पैसा पनि पर्दछ। जब पैसा पनि कसैलाई उचाल्नको निम्ति अथवा आफ्नै हुन्छ नि त्यो प्राइडनेस देखाउनको निम्ति अथवा आफू उचालिनको निम्ति गरिन्छ, तब इभन लाइक बच्चाहरूले पनि थाहा पाउँछ कि लाइक यो व्यक्तिलाई फलो गर्नु हुने रहेछ, यो मान्छेलाई फलो नगर्ने रहेछ, यो मान्छेले चाहिँ मण्डलीलाई आफ्नै निम्ति प्रयोग गर्दो रहेछ, क्राइस्टलाई ढोकादेखि बाहिर राख्दो रहेछ, अथवा यो मान्छेले चाहिँ हामीलाई सही आराधनातर्फ अथवा ख्रिस्टको भन्ने चिराउनेतिर नलाने रहेछ भनेर चाहिँ मान्छेहरू विभाजित हुन्छन्। फेरि पनि मण्डलीमा जब पास्टर्स अगुवासहरूले आफ्नै हितको निम्ति मण्डलीलाई प्रयोग गर्न थाल्छ अनि फेरि मण्डलीलाई चाहिँ असल तरिकाले सेवकाई दिँदैन भने त्यस्तो हुन थाल्छ। अर्को कुरा, जब मण्डलीमा पास्टर्स अगुवासहरूले पापलाई प्र्याक्टिस गर्न थाल्नुहुन्छ अथवा पापलाई सजिलोसँगले लिन थाल्नुहुन्छ, तब पनि के हुन्छ भने मण्डली फुट्न थाल्छ। I don't need to explain this. I mean like मानिसहरूले पास्टर्सहरूलाई गलत लाइक भ्यू गरेर पनि जस्तो लाग्छ। Let me explain. के भन्दाखेरि पास्टर्स भनेको चाहिँ को हो भन्दाखेरि परमेश्वरले विशेष एनोइन्टेड गरेर परमेश्वरको कामको निम्ति छुट्याइएको परमेश्वरको दास हो, राइट? तर के हो भन्दाखेरि पास्टर्स एक पापी हो, उसलाई पनि समस्या आउँछ, पीडक हो, अनि ऊ एक पुजारी हो। अनि हामीले पास्टर्सलाई हेर्दाखेरि चाहिँ के हुन्छ, के हेर्छौँ भन्दाखेरि चाहिँ पापै नगर्ने खालको एकदम विशेष विशेष मान्छे हेर्छौँ। तर लाइक पास्टरलाई पनि रिस उठ्छ, पास्टरलाई पनि गर्नु गर्नु मनपर्छ, पास्टर पनि श्रीमतीसँग गफ हुन्छ, I mean झगडा हुन्छ, पास्टरको पनि नानीलाई डिसिप्लिन गर्नुपर्छ, त्यस्तो कुराहरू हुन्छ। अनि हामीले हेर्दाखेरि पास्टरलाई एकदम जजमेन्टल भ्यूले, लाइक हाई एक्सपेक्टेसन भ्यूले होइन, तर पास्टरलाई विशेष आदर गरेर परमेश्वरले छुट्याउनु भएको परमेश्वरको दास हो भनेर उहाँलाई जसरी अरू मान्छेलाई अनुग्रह गरिन्छ नि, उहाँलाई पनि अनुग्रह गरेर चाहिँ उहाँलाई सहायता गर्न, उहाँको स्वास्थ्यलाई, उहाँको लाइक स्पिरिचुअल अनि त्यहाँदेखि फाइनेन्सियल अनि हेल्थलाई पनि सपोर्ट गर्न थाल्यो भने चाहिँ राम्रो हुन्छ। तर हाम्रो मान्छेले चाहिँ त्यसरी हेर्दैन, लाइक यहाँ राख्यो अनि पास्टरलाई पुरा एकदम आइसोलेट पार्यो। सो that's अनि त्यहाँदेखि कसैले केही गल्ती फाइन्ड गरिहाल्यो भने फेरि again like this is wrong, this is wrong, we don't need to follow him like भन्दै विभाजित हुन्छ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि जब मण्डलीको चाहिँ असल लाइक भिजन, मिसन र स्ट्राटेजी हुँदैन नि, तब चाहिँ नि मण्डलीमा विश्वासीहरूलाई राख्ने, उनीहरूलाई दिने एउटा मिसन, उनीहरूलाई एउटै पेजमा राख्नको निम्ति अथवा उनीहरूलाई चाहिँ बढालिन नदिनको निम्ति चाहिँ एउटा केही पनि हुँदैन। अनि त्यहाँदेखि भारिन थाल्छ। केही समयको लागि मात्रै मानिसहरू भिजन, मिसन र स्ट्राटेजी बिना चल्न सक्छ। This like what, why and then how भन्ने कुरा जान्नुपर्छ। यदि जानेन भने that's gonna be split, किनभने त्यहाँनिर कोही न कोही बाथोमुख भएको अथवा कोही न कोही एक्सपिरियन्स भएको मान्छे निक्लिन्छ। अनि उसले हाम्रो समाजमा चाहिँ के हुन्छ भन्दाखेरि कसैको कमजोरी छ भने त्यो कमजोरीलाई I will help you भनेर यसरी हात दिने होइन, like you don't know anything भनेर ह्युमिलेट गरेर लाइक उनीहरूलाई साइड पन्छालेर उनीहरूमाथि किच्ने समाज छ हाम्रो। I might be wrong, but I'm just saying हाम्रो समाजमा चाहिँ बिल्डअप गर्ने, like you don't know how to do this, let me help you भन्ने खालको होइन, like you don't know how to do, let me do it भनेर चाहिँ हुन्छ नि, टेक ओभर गर्ने खालको समाज छ। सो यदि पास्टर्स लिडर्सहरूले फेरि पनि भिजन, मिसन्सहरू, स्ट्राटेजीहरू राम्रोसँगले जानेन भने या उनीहरूलाई मिच्ने कोही न कोही निक्लिन्छ अनि उनीहरू केही नजान्दो रहेछ, मलाई फलो गर्ने भन्ने व्यक्ति निक्लिन्छ। सो हामी विशेष गरी यो चाहिँ हामी जस्तो जवानहरूले गर्ने गर्दछन्। I feel like sad to say this, but this is true. Like हामी जस्तो जवानहरू जो चाहिँ लाइक बाइबल कलेज गएको छ अथवा अलिकति एक्सपिरियन्स छ अथवा कसैको देखेको छ, किन आजकल समाज कस्तो छ, like everything is in your hand, like world is in your hand, you can like pretty much search anything right here. अनि त्यहाँदेखि हामी चाहिँ चलाक हुन्छौँ क्या, जे भए पनि लाइक गुगल, अनि फेरि बेस्ट प्रिचिङ कसले अब पवित्र आत्मासँग सुनेर प्रिपेयर गर्नु भन्दाखेरि पनि के भन्दाखेरि युट्युबमा गयो, लाइक कसैको प्रचार सुन्यो, लाइक त्यही ठक्कै कपी क्याट गर्यो अनि प्रचार गर्यो, like I did really really awesome, like I am the best, but like deep down there's a shallow, there's a hole, like there's nothing better. So my point is, job pastors लिडर्सहरूले अथवा जब मण्डलीमा चाहिँ यस्तो भिजन, मिसन र स्ट्राटेजी इस्टाब्लिस हुँदैन अनि सबैलाई त्यो चाहिँ सबैलाई एलाइन गर्नु, सबैलाई बाँच्छ, सबैलाई उद्देश्य दिन्छ, त्यस्तो कुरो हुँदैन नि, तब चाहिँ मण्डलीमा कोही न कोही यस्तो निक्लिन्छ जसले चाहिँ लाइक यहाँ चाहिँ केही छैन, यो चाहिँ मात्र आउने भेट्ने, लाइक हामी के गर्ने, इभन लाइक हुन्छ नि इभान्जलिस्टको कार्यक्रमहरू छैन, यता केही छैन उता केही छैन भनेर खुसी बन्ने। अर्को पोइन्ट चाहिँ के भन्दाखेरि जब पास्टर्स लिडर्सलाई सबै मान्छेलाई खुसी बनाउने अथवा सबै मान्छेलाई लाइक माथि एकदम गुड फिलिङमा लाइक राख्ने खालको त्यो बिराम लाग्छ नि, तब पनि मण्डली फुट्छ। Let me explain. के भन्दाखेरि विशेष गरी कोही कोही मण्डलीहरू चाहिँ के हुन्छ भन्दाखेरि, कोही कोही पास्टर अगुवा चाहिँ के हुन्छ भन्दाखेरि मण्डलीको सदस्य गुमाउने डरमा अपरेट हुन्छन्, या मण्डली फुट सदस्य गुमाउनेमा अपरेट हुन्छन्। उनीहरू चाहिँ मान्छेहरूसँग बोल्दाखेरि पनि एकदम घिउ दलेर हुन्छ नि, एकदम चिप्ले हालेर एकदम त्यसरी बोल्नुहुन्छ, कसरी उनीहरूलाई लाइक उसमा पारौँ भन्ने अथवा आफ्नो ग्रुपमा पारौँ भन्ने कुरोमा त्यसरी बोलिरहेको हुन्छ। अनि अर्काको मण्डलीलाई आफ्नोमा ल्याउनको निम्ति के गर्छ भन्दाखेरि एकदम मेनिपुलेटहरू गरेर हुन्छ। Even like I will do this, hospital जाने, डक्टर्सकोमा जाने, I mean same thing, both of the thing are same. Hospital जाने अनि ग्रोसरिज लगिदिने, लाइक मेलहरू पढिदिने, इभन लाइक बिरामी हुनुभएको छ अनि भन्ने लाइक इत्यादि कुराहरू हुन्छ नि। Like they just operate from like the view of they wanna please people so that they can bring it in their congregations, and that's not healthy. मण्डलीको निम्ति हेल्दी होइन, अनि आफ्नो पास्टर्स लिडर्सको निम्ति पनि हेल्दी होइन भइरहेको हुन्छ। अनि त्यस्तो हुँदा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ केही समयसम्मको निम्ति राम्रो हुन्छ, like how awesome is this guy, like कति केयर गरेको, फेरि like how he makes me feel so good भन्ने महसुस हुन्छ। तर इभेन्चुली के हुन्छ भन्दाखेरि फ्लजहरू, गल्तीहरू देख्न थालिन्छ क्या। No matter how much we wanna try होइन, it's gonna be coming out eventually. कहिलेकाहीँ छोडेर जान्छन्। This is an honest answer. चाहिँ के भन्दाखेरि जब मण्डलीमा मान्छेहरूलाई सेवाकाई गर्नको निम्ति अथवा पोटेन्सियल लिडर्सहरूलाई इक्विप गरिँदैन, अर्को भाषामा भन्यो भने भोलिन्टियर्सहरूलाई इक्विप गरिँदैन नि, तब पनि मण्डलीमा विभाजित आउने चान्सेस हुन्छ। सो let me explain के भन्दाखेरि अब सबै मण्डलीमा सबै मानिसहरूलाई स्टाफ बनाएर पैसा दिएर उनीहरूलाई काम लाउन गाह्रो छ, किनभने मण्डली सानो हुन्छ अनि मान्छेहरूलाई त्यसो गर्न सकिन्न। तर के हुन्छ भन्दाखेरि मण्डलीमा कोही मानिसहरू हुन्छ, उनीहरू चाहिँ सेवाकाई गर्न चाहन्छन् अथवा जवानहरू हुन्छन् जो चाहिँ सेवाकाई गर्न चाहन्छन् अनि उनीहरूको एकदम प्यासन हुन्छ, हाम्रो चाहिँ मनले एकदम I wanna do something for the Lord भनेर एकदम प्यासन हुन्छ अनि एकदम लाइक गोल हुन्छ, एकदम लाइक भिजन हुन्छ। तर पास्टर्स लिडर्सहरूले त्यस्तो जवानहरूलाई भेटाएर लाइक विशेष लाइक डिसाइपल गरेर, त्यस्तो लाइक मेन्टोर गरेर अनि उनीहरूलाई विशेष ट्रेनिङ दिएर उनीहरूलाई फिल्ड दिएन भने पनि मान्छेहरू चाहिँ विभाजित हुन्छ। एफिसी 4 अध्यायमा पढ्ने हो भने परमेश्वरले विशेष चर्चमा मान्छेहरू एपोइन्ट गर्नुभएको हुन्छ, झन् अफिसेसहरू राख्नु भएको छ, एउटै मात्र कारणले गर्दाखेरि मान्छेहरूलाई इक्विप गर्नको निम्ति। सो इक्विपिङ कार्यक्रम भइराख्नुपर्छ। सो मान्छेहरूलाई अपलिफ्ट गर्ने, भोलिन्टियर इम्पावर्ड गर्ने लाइक ट्रेनिङहरू। अनि अर्को पोइन्टमा चाहिँ के भन्दाखेरि मलाई लाग्छ जब पास्टर्स मात्रै चर्चमा प्राइमरी केयर गिभर हुन्छ नि, पास्टर्सले चाहिँ सबै मानिसहरूलाई केयर गर्नुपर्ने हुन्छ, त्यतिखेर पनि मण्डली चाहिँ विभाजित हुन्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हाम्रो कल्चरमा चाहिँ के भन्दाखेरि पास्टर सबै ठाउँमा पुग्नुपर्छ, लाइक पास्टर फ्युनरलदेखि लिएर बर्थडेदेखि लिएर घरेलु सङ्गतिदेखि लिएर को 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 आमा सङ्गतिमा पनि एक्सपेक्ट गर्छ, अनि यस्तो सबै कुरामा पुगिराख्नुपर्छ। अनि लाइक फुल टाइम काम पनि गरेर हुन्छ, लाइक फुल टाइम मिनिस्ट्री पनि गरेर हुन्छ होइन। It is so draining. अनि सबै कुरोमा पास्टरको हात हुनुपर्छ, भएन भने मान्छेहरू कुरा काट्न थालिहाल्छन्। अनि इभेन्चुअली लाइक त्यो पास्टरलाई रेस्पेक्ट गर्न, जुन अनर गर्न त्यो मिस हुन्छ क्या। अनि फेरि हाम्रो मान्छेहरू चाहिँ कुरा काट्न यति सजिलो हुन्छ, लाइक यो मान्छेको सेवामा त नजानु पर्थ्यो रहेछ, यो मान्छेको सेवामा त जानु हुँदैन, किन भन्दाखेरि यो मान्छे हाम्रो घरेलु सङ्गतिमा आउँदैन, लाइक बर्थडेमा आउँदैन, लाइक हुन्छ नि भ्यूै चेन्ज गरिदिन्छ मान्छेले मान्छेहरूको। सो जब पास्टर चाहिँ चर्चमा सिधै एउटा मात्रै त्यो केयर गिभर, एउटा मात्रै त्यो सबै ठाउँमा पुग्ने व्यक्ति हुन्छ, तब पनि like I been through that, foot आउँछ। पास्टरको गल्तीको कारणले गर्दाखेरि होइन, मानिसले कुरा काटेको, मानिसको रङ हाई एक्सपेक्टेसनको कारणले। अनि मलाई अर्को पोइन्ट चाहिँ मलाई कस्तो लाग्छ भने जब चर्चमा प्रार्थना कम्ती हुन्छ नि, तब पनि मलाई लाग्छ चर्च फुट्ने चान्सेस हुन्छ। अनि अर्को पोइन्ट चाहिँ कस्तो लाग्छ भन्दाखेरि चर्चमा फेभरेटिजम धेरै हुन थाल्यो भने, यसको मैले एक्सप्लेन गर्नु पर्दैन। अनि मलाई अर्को रिजन चाहिँ कस्तो पनि लाग्छ भन्दाखेरि जब चर्चमा लाइक यो चाहिँ अलिक रुड सुनिन्छ, तर के भन्दाखेरि जब चर्चमा चाहिँ हाई स्कुलमा जस्तै हाई स्कुलमा यस्तो ग्रुप हुन्छ नि जो चाहिँ बुली खालको हुन्छ कि जसमा चाहिँ पावर हुन्छ, त्यस्तै मण्डली पनि यस्तो लाइक परिवारहरू यस्तो ग्रुपहरू हुन्छ जसमा चाहिँ all authority like they get to say about everything, उनीहरूको सबै चर्चको अथोरिटी हुन्छ। इभन पुलपिटमा को जानु पाउँछ, कसरी जानु पाउँछ, लाइक सङ्गति कसरी हुनुपर्छ भन्ने खालको सम्पूर्ण लाइक रुल गर्छ क्या, सबै खालको पावर हुन्छ। अनि यदि कसैले चर्चमा गएर चाहिँ सधैँ हुने भन्दा भिन्दै गरिदियो अथवा उनीहरूले चाहिँ उनीहरूको एक्सपेक्टेसनभन्दा भिन्दै गऱ्यो भने यो ग्रुपले चाहिँ के गर्छ भने बुली गर्नु थाल्छ क्या। अनि त्यहाँदेखि पनि मान्छेहरूले लाइक it's not right भनेर I think eventually बिस्तारै बिस्तारै त्यसले फुटमा ल्याउँछ जस्तो लाग्छ मलाई। अनि अर्को कुरो चाहिँ माइक्रो म्यानेजमेन्ट भयो भने पनि, चर्च चाहिँ माइक्रो म्यानेजमेन्ट तरिकाले अपरेट गर्यो भने त्यसको मतलब चाहिँ के भन्दाखेरि जब अरू अरू लिडर्सहरूले अथवा विश्वासीहरूले इभन लाइक टोइलेट पेपर किन्नको निम्ति, यो गिटार यहाँदेखि यहाँ सार्नको निम्ति हरेक कुरामा सोधिराख्नुपर्छ, एकदम फ्रिडम छैन भने पनि I think विश्वासीहरू फ्रस्ट्रेटेड हुन्छ जस्तो लाग्छ मलाई। चर्च विभाजित विभिन्न कारणहरूले गर्दा हुन्छ, पैसाले गर्दाखेरि, कहिलेकाहीँ ट्रुथले गर्दाखेरि, कहिलेकाहीँ फल्स टिचिङको कारणले गर्दाखेरि, कहिलेकाहीँ घमण्डको कारणले गर्दाखेरि, मोस्टली पापको कारणले गर्दाखेरि इत्यादि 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 कुरोले गर्दा हुन्छ। तर अन्तिममा चाहिँ चर्च विभाजित अनफर्गिभनेसको कारणले गर्दाखेरि, प्रेम गर्न नजानेको कारणले गर्दाखेरि, अनि परमेश्वरमा मन नभएको कारणले गर्दाखेरि हुन्छ। सो अन्तिममा म यही उत्साह गर्न चाहन्छु, जे भए तापनि हामीलाई ख्रिस्टमा एक परिवार बनाउनु भएको छ। अनि परिवार भनेको के हो भन्दाखेरि कहिलेकाहीँ म्यासी हुन्छ, कहिलेकाहीँ परिवारमा उठाउट, कुटाकुट, भनाभन इत्यादि कुराहरू सबै हुन्छ। तर एट the and परिवार भनेको एकअर्कामा लोयल हुन्छ, लाइक क्षमा प्राप्ति, एकअर्कालाई साथ दिने अनि माया गर्ने कुरोहरू हुन्छ। त्यस्तै हाम्रो स्थानीय मण्डलीमा पनि हामी कहिलेकाहीँ झगडा गरे पनि, उठावट भए तापनि एकअर्कालाई जसरी ख्रिस्टले हामीलाई फर्गिभ गर्नुभयो त्यसरी नै फर्गिभ गर्न सक्यौँ। अनि एकअर्कालाई हामीले नराम्रो गरेको खण्डमा पनि एकअर्कालाई अनुग्रह गर्न सक्यौँ भने, अनि आफ्नो इच्छा मात्रै होइन, आफ्नो पोजिसन मात्र होइन, आफूलाई माथि हाई लेभलमा पुग्नु मात्र होइन, अनि मण्डलीलाई आफ्नो लागि मात्र प्रयोग नगर्नको निम्ति ख्रिस्टको महिमाको निम्ति, अनि जो यो संसारमा मानिसहरू ख्रिस्टलाई नपाएको अवस्था छ उनीहरूमा पुग्नको निम्ति, अनि हामी एक साझेदार भएर सिर्फ उहाँलाई महिमा दिनको निम्ति अनि अरूलाई ख्रिस्टमा ल्याउनको निम्ति हातमा हात काँधमा काँध लाएर अगाडि बढ्यो भने त्यही नै परमेश्वर चाहनुहुन्छ। I hope यो भिडियो एउटा नेगेटिभ नभएर पोजिटिभ रूपमा लिनुभएको होस् भनिकन म बिन्ती गर्न चाहन्छु। अहिलेलाई यति नै, फेरि फेरि भिडियो लिएर आउने नै छु। अहिलेको निम्ति बिदा हुन चाहन्छु। म मनु सेन्चुरी, जय मसीह।